हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome back to our another video. सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ भ्लगमा मेरो साथमा पवन भाइ छ अनि हाम्रो नवीन भाइ चाहिँ गाउँ गएको छ। सो मेरो साथी आज पवन भाइ, आरामै छौ नि भाइ?
आरामै छु दाइ।
अनि तपाईँहरू सबैजना पनि आरामै हुनुहुन्छ भनेर हामीले आशा गरेको छौँ। अनि आज चाहिँ हामी भ्लग गर्दै गर्दै झापा जिल्लाको केर्खादेखि भित्र पर्ने सोलमारी भन्ने ठाउँमा जाँदैछौँ।
सोलमारी भन्ने
त्यहाँनिर हाम्रो एउटा डग उपचार गर्नु थियो, पहिलेदेखि गरिरहेको थियौँ। अनि आज फलोअपको केसमा आइरहेको छौँ। सो हाम्रो कामै यस्तै हो। अनि अब यस्तै त हो नि साथीहरू, काममा व्यस्त भएपछि भ्लग गर्नु चाहिँ अलिकति नपाइँदो रहेछ। संजोगवश आज फेरि पवन भाइ चाहिँ मेरो साथमा भएकोले भ्लग गर्न मुड आइहाल्यो, पवन भाइ आइहाल्यो।
आइहाल्छ नि दाइ, भ्लग भनेको चिज गर्नुपर्छ।
अनि अहिले हो नि, अहिले तत्काल हामी पारुभाङ चोकमा आइपुगेको छौँ। यता चाहिँ एकदमै राम्रो ठाउँ छ होइन। हुन त यो सहर पनि होइन, गाउँ पनि होइन, दुइटै बिचको डबल फिल हुन्छ, गाउँ फिल पनि हुन्छ होइन। तपाईँको यो पिच रोडहरू भएकोले गर्दा, गाडीहरू धेरै कुदेकोले गर्दा सहरको पनि भाइब्स दिन्छ क्या टक्क लाएर। अनि अब यो शान्त हुन्छ नि त, फेरि शान्तले गर्दा गाउँको भाइब्स पनि दिन्छ। सो अब गाउँ पनि सहर पनि मानेर हामी चाहिँ रमाउँदै हिँडिरहेको छौँ। तर यसरी कुकुरहरूले पनि बुझ्छ कि किन हो है पवन भाइ, भ्लग गर्दै एक हातले हिँड्दाखेरि चाहिँ पुरा खेद्दो रहेछ क्या यार।
अँ
अघि त एउटाले खेद्यो नि, ओहो यार भ्यू त कडक छ त पवन भाइ।
माल छ त दाइ,
अनि साँच्ची एसईको रिजल्ट आउने बेला भयो होइन पवन भाइ?
आउने बेला भयो दाइ।
अनि मन कतिको ढुकढुक गर्दैछ?
ए दाइ रेडियो निक्लिसक्यो,
ओ हात हल्लाउँदैछ भाइले।
राम्रै गरेछ,
ए मलाई भनेको त होइन पो रहेछ यार पवन।
राम्रै गरेछ। अब कस्तो आउने हो रिजल्ट?
ल अझै होस्, पवन भाइले ए प्लस ल्यायो अरे भनेको सुन्न पाऊँ होइन। अनि पवन भाइले लड्डु खुवाउने हो कि नखुवाउने हो, म त मान्दिनँ नखुवाई।
ए प्लस आयो भने त दाइ खुवाइहाल्ने हो नि।
ए प्लस आयो भने त कहाँ लड्डुले मान्छ त फेरि।
ए पार्टी नि दाइ, ए प्लस आयो भने त
ओ ल ल साथीहरू, पार्टी खान हामी रेडी। अनि कतिजना एसईको रिजल्टको पर्खाइमा हुनुहुन्छ, सबैजनाको रिजल्ट राम्रै आओस् भनेर हामी चाहिँ कामना गरिरहेको छौँ अहिले होइन। किनकि अब सबैको राम्रो आएको राम्रै हो नि त। अब धेरै स्टुडेन्टहरू पास भएको हाम्रो नेपालको लागि फाइदा हो है। अनि अब यसरी धेरै एक हातले भ्लग गर्दा चाहिँ हातै दुख्ने रहेछ। सो एकछिन रेस्ट लिउँ होला है पवन भाइ, एकछिन रेस्ट लिउँ।
हुन्छ दाइ।
यो गाउँ यो के घाँस हो पवन? यो चाहिँ तिल हो है, तिल हो।
यो त तिम्रो
ल तर अहिलेसम्म यत्रो एक हातले मैले कुदाएँ, त्यसको लागि म क्षमा प्रार्थी छु।
यो आँखको पत्ता
ट्राफिक नियमलाई हामीले उल्लङ्घन गर्नु हुँदैन होइन। त्यही पनि अब हामी एकदम ध्यान चाहिँ यतै कुदाउनुतिरै लगाएर भ्लग गर्दा धेरै स्पिडमा कुदाएको छैनौँ।
बिस्तारै।
तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यहाँ जिरोको स्पिडमा कुदाइरहेको छौँ।
ओ my God, actor
आमामा, फेरि यहाँनिर चाहिँ हाँस उठ्ने कुरा गरेँ मैले, मेरो मिटरै चल्दैन त अब के भन्नु है। यो दामी हुन्छ नि भाइ यो फुल। ल साथीहरू, यो गाउँ यस्तै छ होइन। अनि अब हामी चाहिँ सोलमारीमा, भट्टीमा चाहिँ होइन है, फेरि सोलमारीमा गइन्छ, हल्का टुच्चो लाइन्छको लागि चाहिँ हिँडेको होइन।
पाँडेको सकिबनीको सोलमारी भन्ने होइन, हामीले झापाको सोलमारी भनेको।
अनि हाम्रो सबैजना फ्यामिलीलाई मिस गर्न चाहेँ मैले चाहिँ। नवीन भाइ गाउँ गएर अब मासु र भात खाँदै होला आज है। नवीन भाइ हामीलाई नि यसो पठाइदेऊ, हामी यही फोनबाट झिकेर खान्छौँ। धान रोपिसकेको छ यार पवन भाइ सबै।
यता त सब उभिसक्छ दाइ, प्रायः यता।
तर झापा जिल्ला धानको लागि प्रसिद्ध हो भन्थ्यो, हो नि है भाइ। धान त दामी फल्छ यार यता। यताको बासिन्दाहरूलाई सोध्नुपर्छ कि धान कतिको फल्छ भनेर। अनि अब पहिला पहिला पहाडतिर रोपे अनुसार यता त धान फल्दा मात्रै पनि धेरै फल्दो रहेछ हो भाइ, यस्तो कुरा गर्नुहुन्छ कि। अनि हुन त हामीले ट्राई गरेको छैनौँ, तर पवन भाइले चाहिँ ट्राई गरेको छ। के छ भाइ अनुभव, धान राम्रै फल्छ?
ओहो दाइ, ओका भन्छ
धानबाट राम्रै फाइदा हुन्छ जस किसानलाई होइन। हेर्नु अब यति धेरै यता सबैतिर धान रोप्नको लागि रेडी, मेहनत गरे अनुसार फल आउँछ नि होइन।
दामी दाइ, आफूले मेहनत गरे अनुसार फल्छ।
तर यता त अर्ग्यानिक मल त्यति हुँदैन, युरिया र डिएपी नभए त फल्दैन होला है फेरि। फेरि अब यो
युरिया र डिएपी नै भर्छ यताको अहिलेको जमिन। युरिया र डिएपी बिना केही फल्दैन।
गाह्रो छ नि। ल मेरोमा फोन आयो एकैछिन, मैले फोनमा बोल्ने अनुमति चाहेँ। यहाँ फ्याक्ट्री छ है, जुस फ्याक्ट्री रहेछ यतातिर। अनि यता चाहिँ राम्रो ठाउँ आयो। ल ओहो यार के गर्नु।
त्यही नि यहाँ।
तर मैले अहिलेसम्म अनुभव गरे अनुसार नि भाइ, भ्लगिङ गर्न हुन त भन्छन् कि जस्तो सुकै फोन भए पनि कन्टेन्ट राम्रो भयो भने बब्बाल हुन्छ भन्छन् है। तर हाम्रो चाहिँ कन्टेन्ट राम्रो हुँदैन, यस्तै बकम फुसे गफ लगाइराख्छौँ कि, त्यही भएर आइफोन चाहिँ चाहिने रहेछ है।
ओ होइन होला, बिस्तारै अब पालो आउँछ नि हौ दाइ,
केही छैन, बिस्तारै बिस्तारै किन्नुपर्छ। अनि पवन भाइ, एसईको रिजल्ट आएपछि के छ प्लान? हामी पनि विदेश जाने हो कि यतै नेपालमै केही गर्छ भनेर पढ्ने हो कि के गर्ने हो?
यतै पढ्ने दाइ। अब 12 सक्नुपर्छ अनि सोच्नुपर्छ केही हुन्छ।
हुन त म पनि त्यसै भन्थेँ कि नेपालमै केही गर्नुपर्छ, म नेपालमै केही गर्छु भन्थेँ। अनि तपाईँलाई अब मैले के भने नेपालमै केही गर्छु भनेर 12 पनि सकेँ, 12 सकेर टेक्निकल विषय लिएर अहिले टेक्निसियन पनि भएँ। नआउने होइन, नेपालमा हुन्छ साथीहरू गऱ्यो भने। अहिले मलाई चलिरहेछ जिन्दगी होइन, यसरी नै केसमा हिँड्छु, फिल्ड बनाउँछु, पशु उपचार गर्छु, आनन्द आउँछ पशुलाई उपचार गर्दाखेरि। नेपालमै केही गर्छु भनेर गऱ्यो भने नहुने होइन, हुन्छ साथीहरू। तर अब पैसाको मुख हेर्न थाल्यो भने चाहिँ नेपालमा भन्दा बाहिर देश गएकै राम्रो। ल है साथीहरू, अहिले चाहिँ हामी समयगढ भन्ने ठाउँ आइपुग्न आँटेको छौँ।
ओहो दाइ यता देखाउनु त।
के धान हो सबै?
होइन दाइ, बादल खतरा थियो त्यहाँ देख्नुभयो?
ए बादल पो थियो, घाम लागेको छ नि त।
ओ अति दाइ।
बादल बनेरै आए नि हुन्छ,
अब अगाडि झन् अस्ति नै हामीले यहाँ फुल लान मिल्छ भन्दाखेरि हाँगा हाँगा फुल त होइन, हामीले हाँगा लान्छु भनेको,
दिएन है। घाम बनेर आए पनि भनेर।
फुलको हाँगामा आएको थियो। यो घर त खतरा छ त हौ दाइ,
यहीँनिर होइन पवन, दामी रहेछ है माथि चाहिँ त्यस्तो।
मुनि
यहीँनिर त यो अस्ति त दामी फुलिरहेको थियो नि यो फुल। अनि हामीलाई यो फुलको बिरुवा लानु मिल्छ भनेको कि हामीले है, नै नै मिल्दैन मिल्दैन भनेर कराउनु भयो।
हामीले त हाँगा मात्र मागेको थियौँ,
सातो पुत्लो भुत्लो सबै उड्यो, हामीले त अनि चुपचाप छोडिदिउँ नि।
अनि त क्लच बटारेर चाहिँ उड्यो चुप्पा।
यो चाहिँ समयगढ हो भाइ, यो समयगढै हो है।
समय
यहाँबाट टक्क देब्रेपट्टि लागेर चाहिँ हामी फेरि दाहिनेपट्टि लाग्नुपर्ने हुन्छ।
देब्रेपट्टि लाग्यो।
ल ओहो, आज त किन मलाई भ्लगमा मात्र बोल्नु मन लागिरहेको छ। अनि आजभोलि चाहिँ मैले मेरो बुढीसँग चाहिँ भ्लग गर्नै पाएको छैन, किनभने ऊ हुन्छन् पसलमा, म हुन्छु यसरी नै फिल्डमा, अनि घरिघरि भ्लग बनाउनु मन लाग्यो भने म फिल्ड हिँड्दा बनाउँछु होइन। अनि आज चाहिँ अलिकति लामो दूरी आएको थियौँ कि हामी फिल्ड पनि, लगभग हामीलाई आधी घन्टादेखि 45 मिनट नै लाग्थ्यो हाम्रो पसलदेखि यता आइपुग्नलाई चाहिँ। अहिलेसम्म पनि हामी आइपुगेको छैनौँ है भाइ।
अह आउन आउन लाग्यो।
अनि त्यही भएर मैले चाहिँ साथी पवन भाइलाई टक्क लिएर आएको छु।
कत्रो ग्राउन्ड हो दाइ।
फुटबल ग्राउन्ड रहेछ होइन। आजभोलि त मैले भलिबल फुटबल खेल्न नि बिर्सिसकेँ हो भाइ।
मैले त दाइ फुटबल छोडेँ कि एक वर्ष हुन आँटिसक्यो।
हुन त अब त्यो वातावरण अनुसार हुने रहेछ कि, अब खेल्ने कोही त छैन अहिले त। यता त ग्राउन्डमा पनि अहिले त रोड खनिदिएको रहेछ है,
प्लटिङ खोलिदिएको छ हाम्रो गाउँमा, तर अहिले उता खेल्छ नि दाइ।
प्लटिङ। तर यता चाहिँ जे होस् ठाउँ चाहिँ एकदम राम्रो छ, यसरी बाँसघारीहरू पनि छ। ल अब धेरै गफ नगरौँ, सरासर गरेर त्यो कुकुरलाई उपचार हानिदिउँ ल पवन। अनि त्यसपछि फर्किनुपर्छ, धेरै राति भयो भने फेरि भरे बुढी रिसाउँछिन् यार मेरो।
हुन्छ दाइ,
अहिले चाहिँ हामीले काम सकेर अहिले फर्किँदैछौँ होइन, अँधेरो पुरै रात परिसकेको छ। सो अब चाहिँ घरतिरै पुगेर भेट्नेछौँ हामी तपाईँहरूलाई। वाउ कस्तो दामी भ्यू। अहिले चाहिँ हामी पसल आइसकेको छौँ, आउनु त पछाडि यता। 8 बजिसकेको छ ठ्याक्कै, हामी 5:30 बजी गएको, 8 बजी आयो हौ यार। आमामामामा। तर अब रमाइलो भयो, भ्लग बनाउँदै गइयो दाजुभाइ होइन।
टाढा थियो नि त
सो अहिले चाहिँ हामी पसलमा छौँ, अनि हाम्रो पसलको दृश्य त यस्तै छ है साथीहरू होइन।
दाइ। यता देखाउनु हौ,
ल गरिन्छ नि, गोबर जाँच गरिन्छ नि, यहाँ माइक्रोस्कोप छ नि त हाम्रो। ए भाइ कता अड्क्यो यार, देखाउँ भनेको त।
देखाउनु। ओ स्वागत तो करो हमारा।
ल यहाँ माइक्रोस्कोप छ, देखेन। सो अनि हाम्रो नयाँ मान्छे यता औषधि बेच्दैछिन्। ऊ औषधि, हेलो यता हेर्देऊ न एकचोटि। बिजी छ औषधि बेच्नुमा। ल है त, रात पर्दा नि औषधि बेचिराख्ने हो। ल ठिक छ ठिक छ। सो आजको लागि चाहिँ भिडियो यति नै ल पवन भाइ, छुट्यौँ ल।
ओके दाइ,
अब चाहिँ हामी यहाँबाट घर जान्छौँ, अनि कुखुरालाई चारो पानी गरेर खाना पकाएर खाने काम छ। उहाँ रिसाइसक्नु भएको हेर्नु न, ओहो काली काली भएर रिसाएको छिन्। ल सबैजनालाई miss you and love you all भन्दै ल पवन भाइ पनि बाई, बेबीलाई पनि हाई अनि बाई।
बाई।
बिचरा बस्दा बस्दा पर्खिँदा पर्खिँदा अल्छी लागिसक्यो। ल बाई बाई गाइज।